जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा युवा तथा खेलकुद मन्त्री रहेका बब्लु गुप्ता यतिबेला सिराहा निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारका रूपमा जनताको घर दैलोमा व्यस्त छन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको बलमा सडकबाट सरकारसम्म पुगेका गुप्ताले उम्मेदवारी दर्ता हुनुअघि मन्त्री पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा प्रवेश गरेका थिए। राजसपाकै टिकटमा उनी सिराहा 1बाट चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। नागरिक सरकारमा मन्त्री बनेकाहरूमध्ये गुप्ता मात्र होइन, कुलमान घिसिङ, जगदीश खरेल र महावीर पुनले पनि मन्त्री पदबाट राजीनामा दिई चुनावी प्रतिस्पर्धामा भाग लिएका छन्। विगतका 7 निर्वाचन मध्ये 4 पटक नेपाली काङ्ग्रेस र 2 पटक एमाले जितेको सिराहा 1मा यसपटक गुप्ताको उम्मेदवारीले परम्परागत दलहरूको राजनीतिक विरासत भन्दा बाहिरको बहसलाई अघि सारेको छ। विकास, व्यक्तित्व र दलभन्दा बढी जवाफदेहिता, पुस्तान्तरण र राजनीतिक संस्कार परिवर्तनको बहस यस क्षेत्रमा केन्द्रित देखिन्छ। जेनजी आन्दोलनपछि सुरु भएको पुस्ता हस्तान्तरणको राजनीतिक बहसको केन्द्रबिन्दु नै सिराहा 1 बनेको विश्लेषण गरिएको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार यस क्षेत्रमा 58,855 पुरुष र 53,094 महिला गरी कुल 1,11,949 मतदाता रहेका छन्। 41 वडा रहेको यस निर्वाचन क्षेत्रमा 130 मतदान केन्द्र तोकिएका छन्। 2048, 2051, 2070 र 2074 को निर्वाचनमा नेपाली काङ्ग्रेस विजयी भएको यस क्षेत्रमा 2056 र 2079मा एमाले तथा 2064 को संविधान सभा निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल विजयी भएको थियो। विक्रम सम्वत 2056 सालमा एमालेबाट विजयी रामचन्द्र यादव यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार छन्। काङ्ग्रेसबाट पदम नारायण चौधरीले 2048, 2051 र 2070मा तथा प्रदीप गिरीले 2074मा निर्वाचन जितेका थिए। 2079मा भने एमालेका रामशंकर यादव निर्वाचित भएका थिए। यसपटक काङ्ग्रेसले नयाँ अनुहारका रूपमा रामसुन्दर चौधरीलाई उम्मेद्वार बनाएको छ। लहान स्थित जेएस मुरारका बहुमुखी क्याम्पसका अध्यक्ष रहँदा नमुना क्याम्पस बनाएको दावी गर्दै चौधरीले निर्वाचन क्षेत्रलाई पनि नमुना बनाउने प्रतिबद्धता जनाएका छन्। एमालेका निवर्तमान सांसद रामशंकर यादव दोस्रो पटक उम्मेद्वार बनेका छन्। उनी 2079 को निर्वाचनमा एमाले जसपा गठबन्धनबाट काङ्ग्रेसका पदम नारायण चौधरीलाई 2083 मतान्तरले पराजित गर्दै 29,462 मतसहित निर्वाचित भएका थिए। एमाले विभाजनपछि एकीकृत समाजवादी पार्टीमा गएका रामचन्द्र यादवले जेनजी आन्दोलनका मुद्दा आफ्नो पार्टीले आत्मसात गरेको दावी गर्दै यसपटक आफू निर्वाचित हुने विश्वास व्यक्त गरेका छन्। जसपा नेपालका उम्मेद्वार सत्यनारायण यादवले संघीयता र आरक्षणका लागि यस क्षेत्रका युवाले दिएको बलिदानको मूल्य चुकाउन र शहीदहरूको सपना पूरा गर्न उम्मेदवारी दिएको बताएका छन्। काङ्ग्रेसको स्थानीय राजनीतिमा लामो समय सक्रिय रहेका विष्णु गुप्ताका छोरा बब्लु गुप्ताको उम्मेदवारीले क्षेत्रका युवामाझ उत्साह थपिएको देखिन्छ। गुप्ताले जेनजी आन्दोलनको भावनालाई संस्थागत गर्न मन्त्री पदबाट राजीनामा दिएर चुनावमा होमिएको बताएका छन्। नागरिक सरकार सीमित समय र उद्देश्यका लागि थियो। जेनजी आन्दोलनको आवाज संसदमा पुर्याउन आवश्यक छ। त्यसका लागि सिराहा 1बाट जितेर संसदमा त्यो आवाज बुलन्द गर्न चाहन्छु, गुप्ताले भने। तर विपक्षी दलका नेताहरूले भने गुप्ताको कदमलाई सत्ता स्वार्थ प्रेरित भएको आरोप लगाउँदै आलोचना गरिरहेका छन्। चुनाव लड्ने नै थियो भने किन नागरिक सरकारमा सहभागी भई राज्यका सेवा सुविधा लियो भन्ने प्रश्न उनीहरूले उठाएका छन्। यस निर्वाचन क्षेत्रमा जनमत पार्टी, श्रम संस्कृति पार्टी तथा अन्य स्वतन्त्र उम्मेद्वारहरू पनि मैदानमा छन्। कुल 32 जना उम्मेद्वारी बीचको प्रतिस्पर्धामा 2 महिला उम्मेद्वारको उपस्थितिले सिराहा 1 को चुनावी माहौल थप रोचक बनेको छ।